हामी खुलेर आउँदैनौँ तर भोट घन्टीमै दिन्छौँ। म्याक्सिममको त्यही छ कुरा।
काठमाडौँ क्षेत्र नम्बर 7 कस्तो बनाउनु पर्छ र यो काठमाडौँ क्षेत्र नम्बर 7 भित्र औद्योगिक क्षेत्र पनि छ, यो औद्योगिक क्षेत्रलाई आधुनिकीकरण गर्न कस्ता पोलिसी ल्याउनु पर्छ, कसरी योजना बनाउनु पर्छ भनेर सुझाव माग गरिएको छ।
यसपटक चाहिँ उम्मेदवारहरू आइरहेका उम्मेदवारहरू कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई राम्रो लाग्यो, म त घन्टीमै दिने भने मनमा पहिले राखिसकेको छु।
किन?
अब राख्नु मन लाग्यो नि। अब पहिला म पहिला रुखमा राख्थेँ, अब म रुख नराख्ने भयो के।
सूर्यलाई पनि हेरिसक्यो, माओवादीलाई पनि हेरिसक्यो, होइन, काङ्ग्रेसलाई पनि रुखलाई पनि हेरिसक्यो, जो आए पनि त्यस्तै छ।
सबैलाई सहयोग राम्रो होस् होइन, सहज होस्। कुनै कार्यालय जाँदाखेरि, कुनै ठाउँमा जाँदाखेरि करको लागि पनि राम्रो होस् होइन, कर पनि धेरै नहोस्।
पुरानो दललाई हामीले बारम्बार हेऱ्यौँ होइन, हामीले 51मा नेपाली कङ्ग्रेसलाई पनि हेऱ्यौँ, त्यसपछि 64मा माओवादीलाई पनि हेऱ्यौँ, त्यसपछि आएर 74मा एमाले भन्नेलाई पनि हेऱ्यौँ। त्यसो भएको हुँदा यी पुराना दलहरूले आलो पालो यो देश नेपालको बागडोर सम्हालेका छन्। तर यो देश नेपालमा अहिले ऋण कति पुगेको छ?
यतिखेर फागुन 21 को चुनाव नजिकिँदै गर्दाखेरि उम्मेदवारहरू मतदाता रिझाउन अथवा मतदातालाई भेटघाट कार्यक्रमलाई तीव्रता दिइरहेका छन्। हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मा छौँ। यतिखेर प्रतिनिधि सभा काठमाडौँ क्षेत्र नम्बर 7 का उम्मेद्वार गणेश पराजुलीसँग हामी छौँ। यति बेला यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई। आगामी फागुन 1 गतेदेखि 7 गतेसम्म हामीले बाचापत्र सार्वजनिक गर्नेछौँ र त्यो बाचापत्र हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले मात्र तय गरेको हुने छैन। समग्र नेपाली जनताले यो देशको मुहार फेर्नलाई कस्ता नीति बनाउनुपर्छ, कस्ता योजना भइदिए हुन्थ्यो, नवयुवाहरूलाई उद्यमी बनाउनको लागि, रोजगार सिर्जना गर्नको लागि, यो देशमा अवसर सिर्जना गर्नको लागि कस्ता कस्ता योजना ल्याइदिए हुन्थ्यो, सुशासनको पाटोमा कस्ता सिस्टमहरू अप्लाई गरिदिए हुन्थ्यो, एन्टी करप्सन र करप्सन इराडिकेसनको लागि कस्ता काम गर्नुपर्छ र गुड गभर्नेन्स अप्लाई गर्नको लागि कस्ता प्रविधि जोड्नुपर्छ, यी र यस्ता सुझावहरूका लागि हामीले आम जनतासँग सुझाव माग गरेका छौँ। मेरो फेसबुकबाट क्युआर कोड सार्वजनिक गरेको छ। यसमा सबै जनतालाई देशभरिबाट देश बाहिरबाट पनि सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, काठमाडौँ क्षेत्र नम्बर 7 कस्तो बनाउनु पर्छ र यो काठमाडौँ क्षेत्र नम्बर 7 भित्र औद्योगिक क्षेत्र पनि छ, यो औद्योगिक क्षेत्रलाई आधुनिकीकरण गर्न कस्ता पोलिसी ल्याउनु पर्छ, कसरी योजना बनाउनु पर्छ भनेर सुझाव माग गरिएको छ। हामीभन्दा धेरै जानकार र विज्ञहरू आम जनता हुनुहुन्छ, विशेष गरी जनता विभिन्न क्षेत्रमा विज्ञ हुनुहुन्छ। उहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, अलिकति मेहनत गरेर यहाँहरूले यो देश बनाउने प्रक्रियामा तपाईँहरूले संसारभरि प्राप्त गरेका ती अनुभवहरूलाई, ज्ञानहरूलाई हामीसँग साझा गरिदिनुहोस्। तिनलाई हामी कम्तीमा हाम्रो बाचापत्रमा समेट्न पाऊँ र भोलि त्यो बनाउँदै गर्दाखेरि यहाँहरूको साथ लिएर बनाउन पाऊँ।
हजुर,
कस्तो भइरहेको छ तपाईँको मतदाता भेट्ने कार्यक्रम?
एकदमै राम्रो अनि उत्साहजनक। उहाँहरूको बोली र इन्टेन्सन नै के छ, हामी खुलेर आउँदैनौँ तर भोट घन्टीमै दिन्छौँ। म्याक्सिममको त्यही छ कुरा। 79को चुनाव र अहिलेको कम्पेयर गर्ने हो भने चाहिँ त्यो बेलामा सबैले घन्टे आयो घन्टे आयो यो के रहेछ भन्ने थियो। अब अहिले चाहिँ घन्टे हो कि घन्टी हो कि राष्ट्रिय स्वतन्त्र पार्टी हो कि त्यो चाहिँ जनताले मजाले बुझिसकेका भएर हामीलाई अझै सजिलो भएको छ।
यो समानुपातिक सूचीमा पनि हुनुहुन्छ तपाईँ, कुन रूपमा चाहिँ रास्वपाले तपाईँलाई चाहिँ समानुपातिक सूचीमा समावेश गरेको जस्तो लाग्छ व्यक्तिगत रूपमा तपाईँको धारणा के छ?
अब व्यक्तिगत रूपको मेरो धारणा भन्दा नि म त तपाईँको 15-16 वर्ष भयो सामाजिक क्षेत्रमा काम गरिरहेको होइन, सामाजिक रूपमै काम गरेर र राजनीतिक रूपमा पनि, अनि विशेष त मेरो सम्पदै हो। मेरो भोलिको दिनमा म समानुपातिकबाट सांसदमा गएँ भने मैले बोल्ने मुद्दा भनेको एउटा सम्पदा संरक्षण, दोस्रो चाहिँ तपाईँको अब नेपालको यो खेल जीवनहरू छन् जुन खेलाडीहरूको लागि जुन गरे, म पूर्व राष्ट्रिय खेलाडी पनि हुँ होइन, अनि मलाई थाहा छ खेल जगत, नेपालको खेल जगतमा चाहिँ खेलाडीहरूले भोग्न परेको पीडा त्यो मलाई थाहा भएर यो दुईटामा चाहिँ मेरो फोकस एकदमै हुनेछ। भोट बटुल्न भन्दा पनि समानुपातिक प्रणाली भनेको चाहिँ होइन, जुन चाहिँ प्रत्यक्ष क्षेत्रबाट अब 3-4 जना छ भने त उहाँ त एकजना अट्ने हो नि त क्षेत्रमा त, जुन नअटेकोहरू त समानुपातिकै बस्ने हो नि। जस्तो मेरो क्षेत्र नम्बर 8 हो, मेरो क्षेत्र नम्बर 8 को माननीय पूर्व माननीय मन्त्री विराज भक्त श्रेष्ठज्यू हुनुहुन्छ भने हामीले त स्वतः उहाँलाई नै अगाडि बढाउने हो नि, म त बढ्दिनँ नि, किनभने उहाँले अझ केही गर्न बाँकी छ भने म एक कदम पछाडि हटेर म समानुपातिक बसेर आउँदाखेरि देशलाई केही फाइदा हुन्छ, युथलाई केही फाइदा हुन्छ भने why not भन्ने कुरा पनि हुन्छ कि। उहाँहरूले त एकदमै पोजिटिभ, किनभने पहिला त्यो समयमा सडकमा आवाज उठाएको थियौँ, सडकमा लडेका थियौँ, अब चाहिँ त्यो मुद्दालाई चाहिँ सदनमा बोल्न जान लागेछौँ, एकदम शुभकामना, भोट हाल्छु भन्नुहुन्छ।
फागुन 21 आउँदैछ नजिकै, मत त हाल्ने होला नि होइन?
हाल्नुपर्छ। अब जसले देश विकास गर्छ होइन, सबैलाई सहयोग राम्रो होस् होइन, सहज होस्, कुनै कार्यालय जाँदाखेरि कुनै ठाउँमा जाँदाखेरि करको लागि पनि राम्रो होस् होइन, कर पनि धेरै नहोस्, सुविधा।
भोट माग्न आउने नेता अनि उम्मेदवारहरूलाई चाहिँ तपाईँ के भनिरहनु भयो?
भोट माग्न आउने नेता उम्मेदवारहरूले होइन सक्दो राम्रो होइन, केही देश विकास राम्रोसँग गरून् होइन, कसैलाई पनि दुःख कष्ट नभईसँग, जस्तो अस्तिको जेनजी आन्दोलन जस्तो कसै त्यस्तो नहोस्, कसैको छोराछोरी कसैले पनि मर्नु नबनुन्, पैसा बिनामा औषधि उपचारबाट चाहिँ वञ्चित नहोस् होइन, त्यही हो।
यसपटक चाहिँ उम्मेदवारहरू आइरहेका उम्मेदवारहरू कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई राम्रो लाग्यो, म त घन्टीमै दिने भने मनमा पहिल्यै राखिसकेको छु।
किन
अब राख्नु मन लाग्यो नि, अब पहिला म पहिला रुखमा राख्थेँ, अब म रुख नराख्ने भयो क्या।
किन नराख्ने?
अब त्यस्तै भयो नि मनमा। अब यसो नयाँ हेरौँ न होइन, यो सबै हेरिसकेँ, अब एउटा लास्ट यो हेर्ने के, अनि त्यो भने त्यो विचार गरेको क्या ठिक छैन।
कस्तो लाग्दैछ मतदाताहरू आउँदाखेरि, उम्मेदवारहरू आउँदाखेरि कस्तो लाग्दैछ?
अब हेरौँ अब कस्तो हुन्छ। अब उनीहरूले काम अब जितेपछि काम गरेर देखाउनु होइन, हामी त भन्ने त्यही हो होइन। यिनीहरूको पहिलाको सिद्धियो उनीहरूको, अब सिधाउनु पऱ्यो नि उनीहरूलाई होइन। अब त्यही भएर सबैले साथीहरूले पनि सबैले घन्टीमै राख्ने भनेर भनिरहेको छु।
भोट चाहिँ अब के, अब चाहिँ सूर्यलाई पनि हेरिसक्यो, माओवादीलाई पनि हेरिसक्यो होइन, काङ्ग्रेसलाई पनि रुखलाई पनि हेरिसक्यो, जो आए पनि त्यस्तै छ। अब यसपालि अब घन्टी छ, घन्टीलाई एकचोटि हेर्नुपर्छ भन्ने चाहिँ नि कुरा
एकपटक हेर्ने कि राम्रो उम्मेदवार भएर हेर्ने, के हो तपाईँको मनस्थिति के हो?
होइन। यसपालि एकचोटि त घन्टीलाई नै चाहिँ हेर्ने हो। हुन त अब घन्टीले पनि के गर्छ, घन्टीले नि अब बिगार्यो भने त यसले पनि आउट गरिदिन्छ। यति चान्स हो।
एकपटक चान्स दिने तपाईँको मनसाय हो।
यसपालि चाहिँ घन्टीमै भोट हाल्नुपर्छ मेरो विचारमा, घन्टीलाई भोट हाल्ने।
तपाईँको नाम भन्नु त।
मेरो नाम रिना श्रेष्ठ हो।
अब फागुन 21 नजिकै छ, कस्तो लागिरह?
के एक त उत्सुक पनि छ है, हामीले आफ्नो अधिकार पाउने है। तर अहिलेको नयाँहरूले त विकास गर्ने नै कुरा भनिरहेछ। पहिलाको जस्तोलाई चाहिँ नदिउँ, अहिले सबै ठाउँमा समानले विकास गरौँ भनेर चाहिँ भनिरहेछ। त्यो चाहिँ मलाई खुसी लाग्यो।
यो भोट माग्न आउने कुरा कतिको भइरहेछ? यहाँ उम्मेदवारहरू विभिन्न पार्टीका दलका उम्मेदवारहरू आउने काम भइरहेछ कि छैन?
यहाँ चाहिँ आएको छैन, म कहाँ चाहिँ आएको छैन, अरू आइरहेको होला है। अनि यसो हेरेको है, त्यो फेसबुक त्यस्तोमा हेरेको चाहिँ त्यस्तो चाहिँ भनिरहेछ उम्मेदवारहरूले। ठिकै छ, अब गर्नै पर्ने होला, त्यही भएर होला नि।
के भन्न चाहनुहुन्छ तपाईँ खासमा?
अब के त्यही हो, राम्रो मान्छे आओ होइन, अब विकास गर, त्यही हो।
म बोम मगर
ए तपाईँ यो काठमाडौँ 7, तपाईँ घरै यतै हो कि के हो?
हो, मेरो घर यतै हो।
ए अब चुनाव नजिकै आउँदैछ, उम्मेदवारहरू घर दैलोमा आउलान् अथवा भोट माग्न आउलान्, आइरहेछन् कि छैन, कतिको छन्?
भोट माग्न आउँछन्, तर यो 35-36 वर्षदेखिको एउटा लुटको साम्राज्य निर्माण गरिएको छ।
हजुर,
यो लुटको साम्राज्यलाई ध्वस्त पार्दै जनताको राज्य निर्माण गर्नु छ। त्यसो भएको हुँदा अहिले कुनै पनि बहाना छैन, ABCD बहाना छैन। एक छापे छाप चाहिँ नि घन्टीमा जानुपर्छ। एकचोटि फर्स्ट एन्ड लास्ट यसलाई चाहिँ तपाईँको चाहिँ हामीले विचार गर्नुपर्छ।
यो नयाँहरूलाई चाहिँ धेरै मानिसहरूले चाहिँ नयाँ चेन्ज गर्ने भनिरहेका छन् होइन? नयाँ त अब रास्वपा पनि छ यहाँ, स्वतन्त्र केही उम्मेदवारहरू पनि होलान्। तपाईँले घन्टी चाहिँ किन भनिरहनु भएको खासमा?
यो नयाँ पुरानो दललाई हामीले बारम्बार हेऱ्यौँ होइन, हामीले 51मा नेपाली कङ्ग्रेसलाई पनि हेऱ्यौँ, त्यसपछि 64मा माओवादीलाई पनि हेऱ्यौँ, त्यसपछि आएर 74मा एमाले भन्नेलाई पनि हेऱ्यौँ। त्यसो भएको हुँदा यी पुराना दलहरूले आलो पालो यो देश नेपालको बागडोर सम्हालेका छन्। तर यो देश नेपालमा अहिले ऋण कति पुगेको छ भन्नुहुन्छ भने यहाँको 30 खरबभन्दा बढी चाहिँ ऋण पुगेको छ। प्रति व्यक्ति 1 लाख ऋणको बोझ यो थाप्लोले बोकेर हिँड्न बाध्य बनाएको छन्। देश यसरी करप्टेड भएको छ, भ्रष्टै भ्रष्टको एउटा चङ्गुलमा देश डुबेको छ। बेरोजगार युवाहरूले यहाँ चाहिँ तपाईँको माछा, पानी बिनाको माछा जस्तै यहाँ छटपटिराखेको अवस्था छ। यहाँ विदेश पलायन हुन बाध्य छ, विवश छ। कति बाक्साहरू चाहिँ यहाँ आइराखेका छन्, होइन? यो स्वर्ग जस्तो देश नेपाललाई कन्नाम बनाउने कोही हो भनेपछि यही ठुला बनाउँदा दलहरू हो। यसलाई अहिले चाहिँ तपाईँको पुरै पत्ता साफ बनाउनु पर्छ र नयाँप्रति हाम्रो विश्वास, यिनीका पत्ता साफ, यिनका साम्राज्य ध्वस्त पार्नको निम्ति नै हामीले चाहिँ तपाईँको नयाँलाई चाहिँ त्यो बनाएको। यस मानेमा नयाँ मध्ये पनि घन्टीलाई किन रोजियो त भन्नुहुन्छ भने घन्टीमा यस्ता व्यक्तित्वहरू छन् जसमा वैज्ञानिक त्यहाँ छन्, इन्जिनियर त्यहाँ छन्, डाक्टर त्यहाँ छन्, विभिन्न क्षेत्रका चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ योग्यता हासिल गरेका योग्य मान्छेहरू छन्। त्यसो भएको हुँदा यो पार्टीले नै, यही घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीले नै यो देशको चाहिँ एउटा चाहिँ भ्रष्टाचारलाई चाहिँ निमिट्यान्न गर्दै देशलाई अर्थ समृद्धिमा लग्छ भन्ने कुरामा हामीले चाहिँ विश्वस्त छौँ।
अब उम्मेदवारहरू भोट माग्न त आउँछन्, उनीहरूलाई चाहिँ के प्रतिक्रिया दिनुहुन्छ तपाईँहरू?
भोट माग्न आउन आवश्यकता छैन कि, यिनलाई शरम लाग्दैन भनेको क्या? यो जेन्जी मुभमेन्टमा होइन, जुन भदौको 23 गते भयो होइन, अन्धाधुन्दा गोली चलाउने फटाहरू, देशलाई चाहिँ गरिबीको चाहिँ रेखामुनि लग्ने, स्वर्ग जस्तो चाहिँ यो देश नेपाल। हेर्नुहोस् त, यो चाहिँ काठमाडौँ महानगरपालिकाको क्षेत्र नम्बर अहिले 17 मा हेर्नुहोस् त, प्रत्येक घरको चाहिँ तपाईँको चाहिँ ढोका अगाडि यस्ता मन्दिरहरू छ। कुरो बुझ्नु नि त। यसलाई त चाहिँ के बनाउनुहुन्छ भने टुरिस्टहरूलाई आकर्षित गर्ने यो पनि एउटा माध्यम हो, है किन? हाम्रो चाहिँ लिनु पर्यो यी भनेको चाहिँ ऐतिहासिक चाहिँ तपाईँको संरचनाहरू हुन्, होइन त? यी सनातन चाहिँ लिनु पर्यो, यी हाम्रो चाहिँ नि सम्पदाहरू हुन्। यसलाई देखाएर टुरिस्टहरूलाई भित्राएर पनि चाहिँ तपाईँको यहाँ यो देश नेपाललाई अर्थमा चाहिँ अगाडि बढाउन सकिन्थ्यो। तर यो नियत भएन, यसमा नैमा नियत भएन। यिनीहरू करप्टेड हुन्, मुठीभरका चाहिँ झुन्डहरूलाई जम्मा गरेर स्वार्थमा चाहिँ गएको कारणले यो देश चाहिँ ध्वस्त भएको अवस्था हो। त्यसो भएको हुँदा हामीले बिल्कुलै देश विदेशमा हुने जो कोही हाम्रा युवा साथीहरू हुनुहुन्छ, तपाईँहरू 45 डिग्रीको चाहिँ नि एङ्गलमा गर्मीमा तपाईँहरूले जुन मेहनत गरिराख्नु भएको छ, प्रत्येकले सक्नुहुन्छ भने आउनुहोस् फागुन 21 गते स्वयं आफै सहभागी भएर मतदान दिनुहोस्। सक्नुहुन्न यद्यपि तपाईँहरूले बिदा मिलाउन सक्नुहुन्न भने तपाईँहरूका अभिभावकहरूलाई, आइ आफन्तहरूलाई, साथी सङ्गीहरूलाई भोट एक छापे भोट घन्टीमा दिनुहोस् भनेर साथीहरूले, विदेशमा भएका साथीहरूले पनि यही सल्लाह दिनुहोस्। हामी यही अपेक्षा गरेका छौँ।
फागुन 21 गते नजिकै गर्दा निर्वाचनको माहौल बनिरहेको छ। यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभा उम्मेद्वार रास्वपाका गणेश पराजुलीसँग छु र यतिखेर उहाँ चाहिँ मतदातालाई भेट्ने कार्यक्रमलाई तीव्रता दिइराख्नु भएको छ र मतदाताहरूले के भनिरहेका छन्, के प्रतिक्रिया दिइरहेका छन्, उहाँसँग बुझ्ने प्रयास गरिरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरूलाई, सञ्चारकर्मी साथीहरूलाई। आज हामी 17 नम्बर वडाको क्षेत्रपाटीदेखि लिएर यो ढल्गु एरियामा हामीले आम जनतासँग भेटघाट गऱ्यौँ। सम्भवतः यहाँहरूले पनि देख्नुभयो भने आम जनता यतिखेर यो भोट दिनको लागि तयार मात्र होइन, जितको सुनिश्चितताको खुसी मनाउन पनि हामी आतुर छौँ भनेर जनताको तर्फबाट भन्दै गर्दाखेरि हामी निकै उत्साहित छौँ। यो खुसी आम जनतामा त्यो आतुरपन, मत परिवर्तन गर्ने आतुरपन फागुन 21 गते कहिले आउँछ भनेर पर्खेको देख्दै गर्दाखेरि र अब यो परिवर्तनप्रति जनताको अत्याधिक धेरै उत्सुकता र चाहना देख्दै गर्दाखेरि देशभरिबाट घन्टीले बहुमत लिएर आउने पक्का छ।
तपाईँ त यसभन्दा पहिले पनि यहाँबाट चाहिँ प्रतिनिधित्व गरिसक्नु भएको छ होइन, 79मा विजय गर्नुभएको हो तपाईँले, र अहिले यो पटक उम्मेदवार बनिरहँदाखेरि अनुभव के छ तपाईँसँग?
यो खास 2.5 वर्ष झन्डै झन्डै 32 महिनाको संसदीय अभ्यासमा मैले 56 चोटि सदनमा बोलेको रहेछु र 56 चोटि बोल्दै गर्दाखेरि कहिले मैले सुशासनको पक्षमा बोलेँ, कहिले कानुनको पक्षमा बोलेँ, कानुन बनाउने प्रक्रियाको पक्षमा बोलेँ, कानुन मिच्नेहरूको विरुद्धमा बोलेँ, त्यसपछि क्षेत्रका जनताको समस्याको बारेमा बोलेँ, त्यसपछि सङ्घीय बजेट कार्यान्वयनको पाटोमा बोलेँ। यी सबै कुराहरूमा मैले गरेका कुराहरू मैले मेरो फेसबुकमा आज सार्वजनिक गरेको छु, लिङ्क ट्रीको QR मार्फत सार्वजनिक गरेको छु र आम जनतामा आज योचोटि हामी मत माग्न जाँदै गर्दाखेरि हामी ढल बनाउन, बाटो बनाउन, यो खानेपानी वितरण गर्नको लागि निर्वाचन गर्दै छैनौँ। यतिखेर देशको भविष्य कोर्ने, त्यो खाका कोर्ने प्रतिनिधि सभाको निर्वाचन गर्दैछौँ र आम जनतामा योचोटि जाँदै गर्दाखेरि यो कुरा बुझाउन पाउँदै गर्दाखेरि जनताले यो कुरा बुझ्दै बुझ्दै गर्दाखेरि साँच्चै त्यो उत्सुकता जागेको छ। आम जनताको विश्वास मायाले अझ सशक्त भूमिका निर्वाह गर्ने र तमाम नेपाली जनताले तपाईँ हामीले देखेको सपना, समृद्धिप्रतिको सपना र भ्रष्टाचार विरुद्धको लडाइँलाई टुङ्गोमा पुर्याउनको लागि चाहिँ यो निर्वाचन मार्फत हामीले पक्कै पनि सफल हुन्छ भन्ने कुरा महसुस भएको छ। यही कुरा आम जनतामाझ लिएर जाँदै गर्दाखेरि साँच्चै जनता उत्सुक हुनुहुन्छ र यी कुराहरूलाई सहज रूपमा स्वीकार्दै भन्नुहुन्छ, तपाईँहरूको भूमिका त अब वडाध्यक्षको होइन है, वडाध्यक्षले जस्तो गर्ने काममा अल्मलिने होइन है, तपाईँहरूले यो देशको खाका कोर्नुपर्छ भनेर जनताले भन्दै गर्दाखेरि साँच्चै हामीले भोट माग्न जाने भन्दा पनि जनताको त्यो सुझाव सुन्दै गर्दाखेरि नै हामी एकदमै उत्साहित छौँ।
अब घर दैलोको अभियान चाहिँ सुरुवात होला केही दिनमा। अहिले कसरी भेटघाट गरिराख्नु भएको छ, कुन तौरले भेटघाट गरिराख्नु भएको छ आफ्नो शुभेच्छुकहरू, आफ्ना समर्थकहरूसँग, मतदाताहरूसँग, उनीहरूसँग भेटघाट गरिरहँदाखेरि कस्तो लागिरहेको?
सुशासनको जगमा स्थापना भएको राजनीतिक दलले सुसंस्कृत राजनीतिक अभ्यास गर्नुपर्छ। निर्वाचन आयोगले फागुन 4 गतेबाट मात्रै प्रचार प्रसार र घरदैलो कार्यक्रम गर्न पाउने जानकारी गराएको यहाँलाई थाहा छँदैछ। त्यो आचार संहिता लागू हुँदै गर्दा त्योभन्दा अगाडि अहिले हामीले मतदातासँग भेटघाट कार्यक्रम गरिरहेका छौँ र तोकिएकै सङ्ख्याभन्दा कममा हामी भेटघाट गर्ने प्रयास गर्दै गर्दाखेरि पनि उत्सुकता यति धेरै छ कि हामीसँग जोडिन धेरै चाहनुहुन्छ र त्यो प्रयास अन्तर्गत घर घरमा पुगेर, टोल टोलमा पुगेर हामी उहाँहरूसँग संवाद गरिरहेका छौँ। त्यो बाहेक आज मैले मेरो फेसबुकबाट लिङ्क ट्रीको QR सार्वजनिक गरेको छु। आगामी फागुन 1 गतेदेखि 7 गतेसम्म हामी हाम्रो बाचापत्र सार्वजनिक गर्दैछौँ। पार्टीको तर्फबाट राष्ट्रिय मुद्दाहरू बोकेका बाचापत्र र काठमाडौँ क्षेत्र नम्बर 7 को तर्फबाट हामीले कस्ता कस्ता मुद्दा बोक्नुपर्छ त्यसको लागि मैले यहाँका जनतासँग राष्ट्रिय तहमा, अन्तर्राष्ट्रिय तहमा, संसारको जुनसुकै कुनामा रहनुभएका पनि ती जनतासँग, युवा पुस्तासँग सुझाव माग गरेको छु। आगामी दिनमा हामीले IT इन्डस्ट्रीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी बुम गराउन सकिन्छ, क्रिप्टोकरेन्सी माइनिङलाई कसरी लेगलाइज गर्न सकिन्छ देखि लिएर यो गुड गभर्नेन्सको पाटोमा कस्ता कस्ता प्रणालीहरू लागू गर्यो भनेदेखि हामीले सुशासन कायम गर्न सक्छौँ भने भ्रष्टाचार विरुद्धको लडाइँमा हामीले कस्ता पोलिसी बनाउनुपर्छ, यी सबै कुराहरू चाहिँ मैले सुझावको लागि अनुरोध गरेको छु। यहाँहरूले फागुन 1 गतेभन्दा अगाडि पठाउनुभएका सुझावलाई हामी हाम्रो बाचापत्रमा समेट्नेछौँ। सिर्फ समेट्ने मात्र होइन, त्यसलाई व्यवहारमा उतार्नको लागि काम गर्नेछौँ। र हामी नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले मात्र बनाएको बाचापत्र होइन, अब जनताले आफ्नो तर्फबाट दिएका सुझावलाई हामी बाचापत्रको रूपमा लिनेछौँ। किनकि हामीभन्दा धेरै विज्ञ र जानकार र संसारका धेरै देशहरू बनाउन सफल भइसकेका, त्यहाँ देश निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सफल भइसकेका नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि रहनुभएको छ। यहाँ सबैको त्यो सुझाव प्राप्त गरेर त्यसको आधारमा हामीले नेपाल बनाउने, नेपाललाई समृद्ध बनाउने मार्गचित्र कोर्न सक्यौँ भने मात्र तपाईँ हाम्रो सपना साकार हुन्छ। म यति भन्दै सबै जनतालाई योचोटि आफ्नो टोलको, आफ्नो जातको, आफ्नो वर्ग, धर्म र आफ्नो राजनीतिक दलको उम्मेदवारभन्दा देशको खाका कोर्न सक्ने नवयुवाहरूलाई, यो पुस्तालाई यहाँहरूले मत परिवर्तन गर्नको लागि घन्टीमा मतदान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। देशैभरिबाट म पुनः एकचोटि अनुरोध गर्न चाहन्छु, देशमा अब स्थायित्व कायम गर्नु छ, सुशासन कायम गर्नु छ, भ्रष्टाचारलाई निमिट्यान्न पार्नु छ, भ्रष्टाचारीहरूलाई जेलमा कोच्नु छ अनि समृद्धिको यात्रामा अगाडि बढ्नु छ। धन्यवाद।
भनेको नीति निर्माण तहमा तपाईँलाई यहाँबाट प्रतिनिधित्व गर्दै संसदसम्मको यात्रा तय गरे होइन, यहाँका भोटरहरूले जुन रूपमा, जुन अनुरूपमा, जुन मनस्थिति बनाएर यहाँका मतदाताले तपाईँलाई त्यो संसदसम्म पुर्याएका थिए, तपाईँले त्यो उनीहरूको भावनालाई कतिको रूपमा चाहिँ उनीहरूले चाहेको सोचे अनुसारले काम गर्न सक्नुभयो भएन, अहिले प्रतिक्रिया के दिन्छन् उनीहरू?
हो, यसमा अलिकति मिश्रित खालको बुझाइ पनि छ, तर मैले अघि भने नि, मैले 56 चोटि यो 2.5 वर्षको कार्यमा कालमा 56 चोटि सदनबाट आवाज उठाउँदै गर्दा, सशक्त रूपमा सरकारलाई खबरदार गर्दै गर्दा यहाँका जनताका आवाज, यहाँका जनताका दैनिक समस्याका आवाज, विकास निर्माणका आवाज, कानुन बनाउने प्रक्रियामा खेलेका आवाज अनि कानुन तोड्नेहरू विरुद्ध उठाएका आवाजहरूलाई जनताले नजिकबाट निहाल्नु भएको थियो र उहाँले भन्दै गर्दाखेरि तपाईँले सदनमा हाम्रा आवाज उठाउँदै गर्दाखेरि सधैँ हाम्रो छाती ढक्क फुल्छ, जिउभरि काँडा उम्लिन्छ, हामीले तपाईँलाई भोट दिएर साँच्चै गर्व गरिरहेका छौँ। अब पनि तपाईँले खेल्नुपर्ने भूमिका सशक्त छ, यसमा बेसी भूमिका निर्वाह गरिदिनु होला। र धेरै जनताको गुनासो भेट गर्न पाइएन भन्ने छ। म यहाँहरूको घर दैलोमा सधैँ भेट गर्न, मलाई भेट्न नपाउनु भए पनि म सधैँ तपाईँहरूको मनमुटुमा रहेको छु, तपाईँकै भूगोलमा रहेको छु र 100% तपाईँले दिएको जिम्मेवारीलाई निर्वाह गर्न लागि परेको छु।
पब्लिक फिगरमा जुन पपुलर व्यक्तित्वहरू हुनुहुन्छ, समाजसेवाको क्षेत्रमा होस् अथवा चलचित्रका क्षेत्रमा होस् अथवा खेल जगतको क्षेत्रमा होस् होइन, विज्ञान IT सेक्टरको क्षेत्रमा होस्, जुन रूपमा एकदमै पपुलर एकदम ख्यातिप्राप्त व्यक्तिहरूलाई अहिले समानुपातिक रूपमा यो भोटै बटुल्नका लागि रास्वपाले जोडेको भन्ने एउटा प्रतिक्रिया एक किसिमको तपाईँहरूले आलोचना खेपिरहेको हुनुहुन्छ, खेपिरहनु भएकै छ होइन। यसलाई चाहिँ तपाईँले कस्तो लिनुभयो, रास्वपाले कस्तो ल्यायो यसलाई?
जनतालाई आशा जगाउनको लागि right man in right place, सही मान्छे र त्यो क्षमता भएको मान्छेले सही ठाउँमा पुग्न सक्यो भने मात्र उसले डेलिभरी दिन सक्छ। यो प्रयास हो, जान्नेलाई छान्ने नारा मात्र होइन, हामीले व्यवहारमा उतारेका छौँ। तपाईँलाई थाहा छ कि छैन, आगामी फागुन 21 गतेको निर्वाचनको लागि हामीले देशभरिबाट 16 जना महिलाहरूलाई उम्मेदवार बनाएका छौँ। 9% झन्डै झन्डै कुन चाहिँ राजनीतिक दलले आजसम्म उठाउन सकेको छ? नारामा त ठुल्ठुला नारा यहाँले उठाउनु भएको छ। त्यो सँगसँगै विभिन्न क्षेत्रमा विज्ञता हासिल गर्नुभएका त्यस्ता व्यक्तित्वहरूलाई जो प्रत्यक्ष निर्वाचन लड्न सक्नुहुन्न, उहाँलाई मेरिटोक्रेसीको आधारमा हामीले समानुपातिको लिस्टमा उम्मेदवार बनाउन सक्षम भएका छौँ। र यो चोटिको निर्वाचनबाट जित निकाल्दै गर्दा, 2/3 प्राप्त गर्दै गर्दा र देशको सरकारको जिम्मेवारी पनि राष्ट्रिय स्वतन्त्र पार्टीले लिँदै गर्दाखेरि हामीले जुन समृद्धिको सपनाको कुरा गरेका छौँ, यो सिर्फ भाषण गरेर मात्र त हुँदैन नि त। त्यहाँ त क्षमतावान र लिडरसिप पुगेपछि मात्र यो सम्भव हुन्छ बनाउनको लागि। त्यसकारण यी त्यस्ता क्षमतावान मान्छेहरूलाई हामीले त्यो पोलिसी मेकिङ प्रोसिजरमा एक्जिक्युटिभ भूमिकामा लिएर जाँदैछौँ। त्यसको लागि गरेको प्रयास हो र त्यसैले हो नेपाली जनतामा आशा जगाउनु पर्ने। त्यसकारण यहाँले त ढुक्कसँग नेपाली जनतालाई भनिदिए हुन्छ र नेपाली जनता पनि ढुक्क भए हुन्छ। हामीले खेल क्षेत्रमा चर्चित भएका खेलाडीलाई, कानुन क्षेत्रका विज्ञहरूलाई, IT सेक्टरका एक्सपर्टहरूलाई, त्यसपछि महिला अधिकारहरूको क्षेत्रमा सशक्त रूपमा भूमिका निर्वाह गर्नुभएका, संस्कृति सम्पदा बचाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएकादेखि लिएर सबै क्षेत्रमा विशिष्ट भूमिका खेलेका त्यस्ता व्यक्तित्वहरूलाई पनि योचोटि हामीले हाम्रो टिममा समावेश गरेका छौँ। तब मात्र त देश बन्छ नि। त्यो देश बनाउनको लागि यी र यस्ता क्षमतावान मान्छेहरूको आवश्यकता छ। उहाँहरूलाई हामी सदनमा लिएर जाँदैछौँ। चाहे भोट बटुल्न भन्नुहोस्, चाहे जनतामा आशा जगाउन भन्नुहोस्, एउटै प्रयास हो, यो देश बनाउनु छ।
भनेको 2079को चुनावमा पहिलो पटक रास्वपा निर्वाचनमा होमिँदै गर्दाखेरि र अहिले दोस्रो पटक होमिँदै गर्दाखेरिको माहौल कतिको पाउनु भएको छ र नयाँ के भएर जाँदै हुनुहुन्छ तपाईँ?
हेर्नुहोस् न, देशभरि अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई अघिल्लो त्यो 6 महिना 5 महिनाकै कार्यकालमा देशको चौथो ठुलो राजनीतिक दल बनाएर सदनमा पुर्याइदिनु भयो। हामीसँग पर्याप्त नम्बर थिएन, तर हामीले त्यहाँ पनि होप सिर्जना गर्न सक्यौँ। त्यसैको परिणामस्वरूप आज जनताले माग गरे अनुसार सबै वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्दै गर्दा र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्न पाएका छौँ र देशैभरिका तमाम नेपाली जनताले त्यो परिवर्तनप्रति देखाएको विश्वासलाई हामीले यथार्थमा बदल्नको लागि यो प्रयास गरेका छौँ। जनतामा एकदमै उत्साह छ र जनता त अहिले घर दैलो पुग्दै गर्दाखेरि, घर घरमा पुग्दै गर्दा तपाईँ जित निश्चित छ, ढुक्क हुनुहोस्, देश चाहिँ बनाउनु पर्छ है। फेरि देश बनेन भने चाहिँ हामी खुसी हुँदैनौँ नि तपाईँहरूसँग, हामी हेरिरहन्छ तपाईँहरूलाई भनेर खबरदारी पनि गर्नुभएको छ। यो नै हाम्रो लागि सशक्त आत्मबल हो।
हस्, धन्यवाद।
यहाँलाई पनि, सञ्चारकर्मी साथीहरूलाई पनि हाम्रो आवाज तमाम नेपाली जनतामाझ पुर्याइदिनु भएको छ, जगजगाइदिनु भएको छ र त्यो आशा जगाइदिनु भएको छ। यहाँलाई पनि विशेष विशेष धन्यवाद।